दर्शकहरू, छुटे रवि लामिछाने। आदरणीय दर्शकहरू, रवि लामिछानेलाई सहकारी पीडितको नाममा देशभरि घुमाइएको थियो, जुन नेपालकै कान्छा न्यायाधीश क्षितिज राईले फैसला ठोकिदिनु भयो, जुन रवि लामिछानेलाई निर्दोष साबित गरे जस्तै हो। आदरणीय दर्शकहरू, नेपालभरि घुमाउँदा घुमाउँदा अन्तिम फैसला जुन कान्छा ज्योतिष क्षितिज राईको हातमा थियो। को हुन् क्षितिज राई? उहाँलाई सल्युट गर्नुपर्छ। क्षितिज राईलाई देश विदेशबाट धन्यवाद मात्र होइन, उहाँलाई आत्मसात पनि गर्नुभएको छ र अब अनुसन्धानको पाटो त हुँदै गर्छ, तर उहाँ रिहाई हुनुभएको छ, उहाँ छुट्नु भएको छ। दर्शकहरू, देशभरि सहकारी पीडितको नाममा घुमाउनु घुमाए, भएभरको जेता शक्ति लगाए आदरणीय दर्शकहरू, तर अन्तिममा आज उहाँ अदालतबाट केस चलिरहेको थियो, उहाँ मुक्त हुनुभएको छ र अब रवि लामिछाने पुनः पनि राजनीतिमा आउनुहुन्छ, आएर यी पुराना नेताहरूलाई पत्तासाफ गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर गर्नुहोला। दर्शकहरू, एक सेयर, एक कमेन्ट, एक लाइक अनिवार्य गर्नुहोला र तपाईँहरूले को को कहाँबाट हेर्नुभएको छ, क्षितिज राईको लागि भए पनि रवि लामिछानेको खुसीको लागि कमेन्ट गर्नुहोला। Let's go. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आदरणीय दर्शकहरू, मैले पहिल्यैदेखि भनिरहेको थिएँ, वाह रवि लामिछाने वाह भन्नुपर्छ। त्यत्तिकै युवा शक्तिलाई परास्त गर्नको लागि र हरेक स्वतन्त्र युवाहरूलाई परास्त गर्नको लागि भएभरको शक्ति लगाएको छ र यो सरकार निकम्मा सरकार छ भनेर हरेक नेपाली जनताले र मैले पनि भनिरहेको थिएँ मेरो मिडिया मार्फत दर्शकहरू। तर यसो भनिरहँदा कसैले रवि लामिछानेलाई विभिन्न आरोप प्रत्यारोप पनि लगाउनु भयो कमेन्टबाट, हरेक ठाउँबाट। तपाईँहरूलाई पनि धन्यवाद भन्नैपर्छ, आफ्नो विचार हो, आफ्नो सोचाइकोमा। आदरणीय दर्शकहरू, अन्तिममा आएर क्षितिज राईले उहाँको भाग्य निर्धारण गरिदिनु भयो। नेपालकै कान्छा न्यायाधीश क्षितिज राईले उहाँको भाग्यको फैसला गरिदिनु भयो। आज रवि लामिछाने हिरासतबाट मुक्त भएर आउनुभएको छ। दर्शकहरू, जसरी भए पनि उहाँलाई जेल खोज्नुपर्छ, हरेक गर्नुपर्छ भनेर भएभरको शक्ति लागिरहेको थियो, जुन केपी सरकारको, देउबा सरकारको। अब कुन मुखले बोल्छन् गगन थापा जस्ता व्यक्तिहरू? आदरणीय दर्शकहरू, आज प्रमाण ल्याइदिउँ, भोलि प्रमाण ल्याइदिउँ, पर्सि ल्याइदिउँ, दिनदिनै कुर्लिरहेका सांसदहरू आज कुन दुलोमा लुक्छन्, कहाँ गएर मुख लुकाउँछन्, यो हेर्न बाँकी नै छ। वाह रवि लामिछाने वाह, हेर्नुहोस् गाडीमा टक्क कालो टोपी लगाएर टक्कै आएर अझै उहाँको शान, उहाँको जोस जाँगर अझै घटेको छैन, झन् थपिएर आउनुभएको छ। अब खोरमा हाल्नुपर्छ यी पुराना नेताहरूलाई। रविजी, तपाईँ पनि अब जाग्नुपर्छ, लाग्नुपर्छ, जनता तपाईँको साथमा छ। जहिले पनि जनताले पक्रिनु अगाडिदेखि पक्रेदेखि साथ छोड्नु भएको छैन। जहाँ लग्छन् त्यहीँ जनताको भिड हुन्छ, उहाँलाई जहाँ लग्छन् त्यहीँ जनताको भिड हुन्छ। अब तपाईँको सान नेपालमा मात्रै रहन्न, विश्वभरि रहन्छ। अझै नडगमगाउनुहोस्, गल्ती नगर्नुहोस्। गल्ती छ भने ठिक छ, कारबाहीको भागीदार हुनुहुन्छ। यदि गल्ती छैन भने अब यी पुराना नेताहरूलाई हतकडी लगाएर अब जो जो छन् भ्रष्टाचारी चोर दलालीहरू उहाँहरूलाई ठेगान लगाउनुपर्छ। अब युवा शक्ति एक हुनुपर्छ, जुड्नुपर्छ। आज पोखरामा खुसीको सीमा नै छैन। ए जनताहरू, पुरा देशभरिका जनता खुसी छन्। जुन खुसी क्षितिज राईले पाउनु भएको छ, जुन दोष आशीर्वाद क्षितिज राईले पनि पाउनु भएको छ। सल्युट क्षितिज राई। कसैको उक्साहटमा, कसैको अन्डरमा नचल्नुहोला। तपाईँ युवा वकिल पनि रवि लामिछाने, ज्ञानेन्द्र शाही, हर्क साम्पाङ, गोपाल हमाल, बालेन्द्र शाह, बालेन जस्तै हुनुहुन्छ। तपाईँलाई पनि भोलि यो राजनीतिको खाँचो पर्छ। तपाईँ पनि भोलि यो राजनीतिमा आउनुपर्छ, आउन सक्नुहुन्छ। जनताले तपाईँलाई राष्ट्रपति, प्रधानमन्त्री पनि बनाउन सक्नुहुन्छ। दर्शकहरू, उहाँलाई सम्मान पनि गर्नुपर्छ। यदि सरकारले गर्दैन भने जनताले कुनै पनि प्रोग्राममा ल्याएर क्षितिज राईलाई स्वागत गर्नुपर्छ। यदि रासोपाले गर्यो भने रासोपाको मान्छे रहेछ क्षितिज राई भन्छन्, यदि अर्कैले गर्यो भने अर्कैको भन्छन्। जनताले टुँडिखेलमा ल्याएर, रङ्गशालामा ल्याएर होस्, कहाँ ल्याएर हुन्छ, सम्पूर्ण जनताले क्षितिज राईलाई स्वागत सम्मान गर्नुपर्छ, काँधमा हाल्नुपर्छ, उचाल्नुपर्छ। दर्शकहरू, उहाँ कसैको उक्साहटमा, कसैको प्रभावमा, कसैको दबावमा पर्नु भएन, फैसला गर्नुभयो। सबै जनताको आशा थियो रवि लामिछाने छुट्नुहुन्छ, छुट्छन् भन्ने। पक्कै पनि आज त्यो दिन आएको छ। दर्शकहरू, जनताको मनमा पनि खुसी छाएको छ र रवि लामिछानेले पनि अब आगामी दिनहरूमा अब थाहा पाउनुभयो कसलाई कसलाई कहाँ थाप्दा के के भयो, हाल थाहा पाइसक्नुभयो। अब तपाईँ तटस्थ स्वतन्त्र रहेर कसैको अन्डरमा नरहेर अगाडि बढ्नुहोला, अगाडि बढ्नेछन् भन्ने हामीलाई आशा पनि छ। र यी पुराना जो जति छन् इतिहासको कालखण्डदेखिका चोर, डाका, भ्रष्टाचारी दलालीहरूलाई ठेगान लगाउनुपर्छ। यिनीहरूको 3 पुस्ता होइन 5 पुस्ता समेत खोतली खोतली यिनीहरूलाई जन्मदेखि मृत्युसम्मका एक एक दिन, एक एक घडी, एक एक पलका घटनाहरू खोज्नुपर्छ। के के गरिरहेका छन्, भ्रष्टाचार, अन्याय, अत्याचार सब खोतलेर यिनीहरूलाई ठेगान लगाउनुपर्छ। यदि उनीहरू मरेर गयो भने यिनीहरूको छोरा, नाति, पलाती, चलाती, कलातीसम्म छोड्नु हुँदैन। आजीवन कारावास मात्रै होइन, उहाँहरूको सम्पत्ति समेत हरण गरेर जनतालाई बाँड्नुपर्छ। जो जनताहरू खान लाउन पाएका छैनन् तर उहाँको थाप्लोमा ऋणको भारी परेको छ। कर्णालीको बस्तीतिर होस्, चेपाङ बस्तीतिर होस्, हरेक बस्तीमा के छ, कस्तो छ अवस्था, उहाँलाई बिहान साँझ छाक टार्न गाह्रो छ। सुकुम्बासी बस्तीमा त्यस्तै छ। यस्तो हुँदाहुँदै उहाँहरूलाई ऋणै ऋणको भारी बोकाउनु भएको छ। यी पुराना चोर, नालायक, आफ्नो आमाको रगत खाने, आमा बेची खाने, होइन, देशको माटो बेची खाने, नदीनाला स्रोत साधन बेच्ने, काण्डै काण्ड, अग्नि काण्ड, ओटबडी काण्ड, सुन काण्ड, ए के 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 काण्डै काण्डको सरकार, काण्डै काण्डको चलेको यो देशलाई अब तपाईँ हामी जाग्नुपर्छ। विशेष गरी जनताले बुझ्नु पर्यो कि अब भोट चेन्ज गर्नुपर्छ। भोट चेन्ज गरेर 84मा रासोपालाई र स्वतन्त्र व्यक्तिहरूलाई अगाडि ल्याएर यी पुराना चोरहरूलाई त अब देखाउनुपर्छ। अब अति भइसक्यो। तर विडम्बना, जनताले मत चेन्ज गर्नुहुन्न, जनताले फेरि उही पुरानाहरूलाई बुढाखालालाई जिताउनुहुन्छ। नो not again भने पनि यस अगेन गर्नुपर्छ, गर्नुहुन्छ, भोट दिइहाल्नुहुन्छ। यो चाहिँ गल्ती जनताको पनि छ। म जस्ता व्यक्ति हुनु पऱ्यो कि अहिलेसम्म भोटै नदिएका, मैले भोटै हालेको छैन, कसरी भोट हाल्छन् के गर्छन् थाहा नै छैन मलाई। बरु त्यो ठिक हो, भोट दिनु छ भने राम्रो व्यक्तिलाई दिउँ, जान्नेलाई छान्ने भने जस्तै राम्रा स्वतन्त्र नयाँ युवाहरूलाई ज्ञानेन्द्र शाह, शाही, बालेन शाह रवि लामिछाने, हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई भोट दिउँ, नत्र भने भोटै नहालौँ। यी चोरहरूको पैसा खानुहोस्, जति पनि पैसा बाँड्छन् खानुहोस्, तर भोट भने परिवर्तन गर्नै पर्छ दर्शकहरू। यदि भोट परिवर्तन गरेन भने तपाईँको हाम्रो अवस्था जिउको त्यो जहाँका त्यहीँ रहनेछौँ। उनीहरू सबै सम्पत्तिहरू देशको लुटेर विदेश सरिसक्नेछन्। उहाँका छोराछोरी शाखा सन्तान कहाँ छन् बुझ्नुहोस् पहिला। देश विदेश ठाउँ ठाउँ उहाँहरूको के के छ लगानी त्यो हेर्नुहोस्। तर तपाईँ हामीलाई बिहान साँझ खान धौधौ परिरहेको छ, बिहान साँझ साग टार्न गाह्रो छ, एक सरो लुगा लगाउन पाएका छैनौँ, एक साग खान पाएका छैनौँ। अझै पनि हामीलाई अन्याय अत्याचार थिचोमिचो, हामीले बोल्न नपाउने, हामीलाई केही गर्न नपाउने, हामीलाई बत्ती नदिने, हामीलाई पानी नदिने, दिइहाले पनि लाइन काट्ने ठुला ठुला चोर दलालीहरूलाई फ्री छ, न ऋण तिरेका छन् न कर तिरेका छन्, केही न केही। यसरी दुर्गा प्रसाई पनि बाघ झैँ आउनुभएको छ। अब एक हुनुपर्छ दुर्गा प्रसाई रवि लामिछाने, ज्ञानेन्द्र शाही, हर्क साम्पाङ, बालेन शाह, गोपाल हमाल जस्ता, निकोलस भुसाल जस्ता हरेक स्वतन्त्रदेखि लिएर हरेक नयाँ शक्तिहरू एक हुनुपर्छ र यिनीहरूलाई पत्ता साफ नगरी हुँदै हुँदैन। दर्शकहरू, एक हुनु पत्ता साफ गर्नुपर्छ र जनताले पनि भोट चाहिँ परिवर्तन गर्नै पर्छ। भोट कहाँ हाल्ने तपाईँहरूले पनि बुझेका दाजुभाइ दिदीबहिनीहरूले आफ्ना आमा बुवाहरूलाई सम्झाउनुहोस्, अहिलेदेखि बेलैदेखि सम्झाइहाल्नुहोस् आफ्ना आमा बुवाहरूलाई। अलि नबुझ्ने जस्तालाई यो भोट दिनुपर्छ, यस्तो गर्नुपर्छ भनेर सम्झाउनुपर्छ। आगामी चुनावहरूको लागि अहिलेदेखि तयारी भएर पैसा जति हुन्छ खानुहोस्, कुम्ल्याउनुहोस्। यिनीहरूको न देउता लाग्छ न केही लाग्छ, सत शराब लाग्दैन, यिनीहरूलाई लाग्छ। हाम्रै पैसा हो, हाम्रै पैसा हो त्यो, खानुहोस् जति पनि। 5000 होइन 50,000 खाइदिने हो एक भोटको, तर भोट चाहिँ नदिनुहोस्, यो चाहिँ बुझ्नु होला। आदरणीय दर्शकहरू, तपाईँको विचार कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आजको भिडियोलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट छोडिदिनु होला भन्दै thanks for watching this video, will meet next video. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।